नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो यस च्यानल आर्यन क्लासेस सेन्टरमा। आजको यस भिडियो अन्तर्गत हामीले क्लास 11 एकाउन्टको युनिट 11 को accounting for long lived assets अर्थात् डिप्रिसिएसन भनेर पनि बुझिन्छ, यसलाई डिप्रिसिएसन पनि भनेर बुझिन्छ, मूल्यह्रास। यो च्याप्टर सुरु गर्न गइरहेको छौँ। यो च्याप्टर अन्तर्गत हामी दुई मेथडबाट फिक्स एसेट्सको डिप्रिसिएसन कसरी काट्ने भनेर सिक्छौँ, फिक्स एसेट्सको डिप्रिसिएसन कसरी काट्ने भनेर बुझ्छौँ। डिप्रिसिएसन भनेपछि याद राख्नुहोला, कुनै पनि स्थिर सम्पत्तिको मूल्यमा आउने कमीलाई, कुनै पनि स्थिर सम्पत्तिको मूल्यमा समय सापेक्ष आउने कमीलाई अथवा गिरावटलाई के भन्छ? मूल्यह्रास भन्छ। जति गिरावट आउँछ, जति भ्यालु, त्यसलाई मूल्यह्रास भनेर बुझिन्छ। र यो जहिले पनि के हुन्छ? हरेक वर्षको अन्तरालमा हुन्छ, प्रत्येक वर्ष हुन्छ, यो वार्षिक रूपमा हुन्छ, हैन? त अब हामी हेर्छौँ एसेट्स एकाउन्ट बनाउन पर्यो भने कसरी बनाइन्छ। एसेट्स एकाउन्ट बनाउनको लागि अथवा एसेट्स एकाउन्ट भनेको जस्तै हामीले बनाउन छ machinery account, plant and machinery account, motorcycle account, vehicle account, यो सब भनेको एसेट्स एकाउन्ट पर्छन्। जस्तै अब यहाँ छ एसेट्स एकाउन्ट हामीले राख्यौँ, डेबिट साइड क्रेडिट साइड भइहाल्यो। जस्तै अब यहाँ छ सुरुमा to bank account. To bank account भनेपछि के हुन्छ? एसेट्स पर्चेज गरिरहेछौँ, कुनै स्थिर सम्पत्ति पर्चेज गरिरहेछौँ भने टु ब्याङ्क एकाउन्ट हुन्छ डेबिटतिर, टु ब्याङ्क एकाउन्ट हुन्छ डेबिटतिर। जुन डेटमा पर्चेज गरेको डेट राखिन्छ। त्यसपछि हुन्छ टु ब्याङ्क एकाउन्ट फेरि एडिसनल पर्चेज, फेरि कुनै केही समयपछि हामीले थप सम्पत्ति पर्चेज गरेछौँ भने त्यो यसमा हुन्छ, त्यो यसरी राखिन्छ। त्यसपछि छ लास्टमा to PL account gain on sale। सम्पत्ति मानौँ बेचिरहेछौँ, प्रफिट भएछ भने डेबिटतिर आएर राखिन्छ त्यो पैसा, जति प्रफिट भएछ त्यो हामी पछि निकाल्छौँ। कसरी प्रफिट निकाल्ने, कसरी लस निकाल्ने, कति प्रफिट भएको छ कति लस भएको छ त्यो हामी निकाल्छौँ, फार्मुला छ त्यसको पनि। त्यसपछि यता क्रेडिट साइडतिर फेरि के हुन्छ हेर्नुहोला। क्रेडिट साइडतिर हुन्छ इयर इन्ड भनेर, यो डिप्रिसिएसन बाई डिप्रिसिएसन अकाउन्ट भनेर लेखेछ। बाई डिप्रिसिएसन अकाउन्ट कति भ्यालु डिप्रिसिएसन आउँछ त्यो राखिन्छ। मैले इयर इन्ड डेटमा किन राखेको छु? किनभने डिप्रिसिएसन जहिले पनि इयरको इन्डमा राखिन्छ। जुन इयरको हामी बनाउँछौँ त्यो इयरको इन्डमा डिप्रिसिएसन काटिन्छ। यहाँ लेखेछ एनुअल डिप्रिसिएसन चार्ज भनेर। फेरि छ by bank account. By bank account भनेपछि सेल्स अफ एसेट्स भयो, सेल्स अफ एसेट्स भयो। जब हामी एसेट सेल गर्छौँ त्यति बेला यो काम लाग्छ। त्यस्तै छ अर्को बाई पिएलएन एकाउन्ट। अघि हामी पिएल एकाउन्ट यता राखेको थियौँ, किन? किनभने प्रफिट भयो भने, यता हामी लस भयो भने loss on sale of machinery, loss on sale of assets। By bank account scrap sales, कुनै मानौँ स्क्रैप छ हामीसँग, त्यो स्क्रैप सेल्स गरिरहेछौँ भने त्यो यहाँ राखिन्छ। त्यसपछि लास्टमा ब्यालेन्सिङ गर्नलाई बाई ब्यालेन्स सिडी कति कम पर्छ थपिन्छ, दुईटीतिर बराबर गर्ने। यो जुन ब्यालेन्स आउँछ सिडी यसलाई ल्याएर बिडी गरिदिने next year, beginning of next इयरको लागि, ठिक छ। त यो भयो हाम्रो के को लागि? एसेट्स एकाउन्टको लागि। अब हामी फर्मुलातिर जान्छौँ। यहाँ छ फर्मुला। हामी यसमा दुई मेथड पढ्छौँ, कुन कुन? स्ट्रेट लाइन मेथड र डिमिनिसिङ मेथड। त यहाँ छ straight line method. Straight line मेथडले अरू के भन्छ? Original cost method, simple fixed installment method, equal installment method, fixed installment method, equal installment method पनि भन्छ। अब अर्को छ यहाँ डेप्रिसिएसन निकाल्नको लागि फर्मुलाहरू। When the scrap value and life is given, life is given मतलब लाइफ अफ एसेट्स, जुन सम्पत्ति छ त्यो सम्पत्ति कति वर्ष चल्छ त्यसको लाइफ दिएछ भने र स्क्रैप भ्यालु दिएको छ भने के गर्ने? एनुअल डिप्रिसिएसन निकाल्नको लागि original cost minus scrap value Divided by estimated life, कति वर्षको छ, 5 वर्ष छ, 6 वर्ष छ, त्यो राखिन्छ। ओरिजिनल कस्ट, ओरिजिनल कस्ट फेरि कसरी निकाल्ने? Purchase price plus purchase expenses. यो पर्चेज एक्सपेन्सेस भनेको एडिसनल चार्जहरू, फ्रेट चार्ज, इन्स्टलमेन्ट चार्ज, होइन, यो चार्जहरू जोडेर ओरिजिनल कस्ट निकालिन्छ। ठिक छ। अर्को मेथड हामी हेर्छौँ, अर्को तरिका, when the rate of depreciation is given, when the rate of depreciation is given, rate भनेपछि मानौँ 5% डिप्रिसिएसन काट्ने, 10% काट्ने, 20% काट्ने, त्यस्तो रेट दियो भने यसरी हामी एनुअल डिप्रिसिएसन निकालिन्छ। कसरी? Original cost minus scrap value into rate upon 100, rate upon 100। यसरी हामी के गर्न सक्छौँ? If the depreciation rate दिएको छ भने, डेप्रिसिएसन रेट दिएको छ भने यसरी निकालिन्छ। ओरिजिनल कस्ट निकाल्ने फर्मुला त्यही नै भइहाल्यो, होइन? यसरी हामी त्यो निकाल्न सक्छौँ डेप्रिसिएसन रेट दिएको छ भने। अर्को छ, if the depreciation rate is not given, यदि डिप्रिसिएसन रेट दिएको छैन भने, डेप्रिसिएसन रेट दिएको छ भने छैन भने annual depreciation upon original cost of assets into 100 गरिदिने। रेट दिएको छैन भने, रेट दिएको छैन भने के, रेट दिएको छैन भने त्यसरी रेट निकाल्न सकिन्छ है। ल, अब हामी जान्छौँ calculation of profit or loss on sale of fixed asset. Fixed asset sale भइरहेछ भने प्रोफिटमा सेल भएको छ कि लसमा सेल भएको छ त्यो निकाल्नको लागि हामी यो फर्मेटबाट निकाल्न सक्छौँ। जस्तै सुरुमा हेरौँ particular amount, year 1, year 2, year 3 के डिप्रिसिएसन। फर्स्ट इयरको डिप्रिसिएसनलाई यहाँ राख्ने, सेकेन्ड इयर दिएछ भने त्यो पनि, थर्ड इयरको छ भने त्यो पनि, त्यो टोटल राख्ने, जोड्ने, टोटल डिप्रिसिएसन कति हुन्छ जोड्ने, त्यो डिप्रिसिएसनलाई ए मानिदिनु होला। त्यसपछि ओरिजिनल कस्ट हामीले निकालेकै हुन्छौँ पहिला, होइन? ओरिजिनल कस्ट निकालेकै हुन्छौँ, ओरिजिनल कस्ट राख्नु होला, त्यसलाई घटाइदिनु होला, टोटलबाट घटाएर जति बच्छ त्यसलाई भन्नु होला, के लेख्ने त्यसलाई? Book value. Book value कसरी निकालिन्छ? ए माइनस बी गरेर यहाँ लेखेकै छु बुक भ्यालु। त्यसपछि फेरि लेस सेलिङ प्राइस, कतिमा बिक्री भएको हो, कतिमा सेल्स भएको हो, त्यो राख्नु, त्यो घटाउनु होला। त्यसपछि फेरि टोटल निस्किन्छ। फेरि लेस के गर्नु होला? कस्ट प्राइस कतिमा किनेको थियौँ त्यो निकाल्नु होला, त्यो राख्नु होला यहाँ, त्यो घटाएर जे बच्छ, यदि पैसा पोजिटिभ आइरहेको छ भने, पोजिटिभ आयो भने प्रोफिट हो, पैसा कम आइरहेको छ भने जस्तै यहाँ कति आछ, यहाँ आछ 6 लाख रुपियाँ, अनि किनेछौँ कति 7 लाखमा, त 6 लाख रुपियाँ निस्किरहेछ, 7 लाखमा किनेछौँ भने 1 लाख रुपियाँ घाटा गइरहेछ, त्यो लस हो। अब मानौँ यहाँ 6 लाख छ, यहाँ बेच किनेको थियौँ 5 लाखमा, त 1 लाख रुपियाँ प्रफिट हुन्छ। त यसरी हामी लस और प्रफिट निकाल्न सक्छौँ, ठिक छ। र अब हामी अर्को मेथड हेर्छौँ, अर्को मेथड हामी हेर्छौँ। यो मेथड छ अब हाम्रो diminishing balance method, return down method, declining method, reducing book value method. यो मेथड हामी अर्को यो मेथडबाट हेर्छौँ। डिप्रिसिएसन अफ फर्स्ट इयर याद राख्नु होला के हुन्छ, स्ट्रेट मेथडमा के हुन्छ, डिप्रिसिएसन पर इयरको सेम हुन्छ। मानव फर्स्ट इयरमा डिप्रिसिएसन कति निस्केछ, 30,000 निस्केछ भने हरेक वर्ष के के हुन्छ, 30,000 डिप्रिसिएसन काटिन्छ। तर डिमिनिसिङ मेथड छ भने, डिमिनिसिङ मेथड छ भने डिमिनिसिङ डब्लुडिबी भन्छ होइन, रिटर्न डाउन भ्यालु मेथड भन्छ डब्लुडिबी। डिमिनिसिङ मेथडबाट के हुन्छ, हरेक इयरको डिप्रिसिएसन सेम हुँदैन। जस्तै मानौँ फर्स्ट इयरमा 30,000 निस्केछ भने अब मानौँ कति, सुन्नुहोस्, पहिला मानौँ 2 लाखको किनेछ मसिन, 2 लाखमा 30,000 रुपियाँ उसको डिप्रिसिएसन कट्यो, बच्यो कति 1,70,000। अब 1,70,000को फेरि डिप्रिसिएसन काटिन्छ, त्यसबाट मानौँ फेरि निस्क्यो, त्यसबाट निस्क्यो मानौँ 30,000 रुपियाँ फेरि, अब त्यो घटाइन्छ फेरि 1,40,000 बच्यो। त्यो जुन ब्यालेन्स बच्छ त्यो ब्यालेन्समा हामी काट्दै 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 लास्टमा जिरो हुन्छ। त यसमा के हुन्छ, पर इयरको डिप्रिसिएसन सेम हुँदैन है। अब यहाँ हेर्नु होला, डिप्रिसिएसन यसको निकाल्नको लागि depreciation of first year, first इयरको depreciation निकाल्नले के गर्ने, cost price into rate divide by 100। जस्तै मानौँ कस्ट प्राइस कति छ, कस्ट प्राइस छ मानौँ कस्ट प्राइस कति छ, कस्ट प्राइस छ मानौँ 5 लाख, 5 लाख छ, 25% दिएछ। अब 25% हामी गर्छौँ यसको, ठिक छ। त 12,500 आयो। अब यो 12,500 फर्स्ट इयरको भयो। अब 12,500 यो घटाइन्छ, 12,500 हामी 5 लाखबाट घटाउँछौँ, कति आयो? 4,87,500। अब यो 4,87,500 को फेरि 25% हामी निकाल्छौँ। 5 लाख इन्टु 25% 1,25,000 आयो। 1,25,000बाट यो अब चाहिँ 3,75,000, 3,75,000 को 25% हामी फेरि निकाल्छौँ। त यसरी हामी घटाउँदै घटाउँदै लाग्छौँ हरेक इयरमा है। त यो सेकेन्ड इयरको भयो। अब फेरि यो घटाउँछौँ 93 3,75,000बाट, फेरि जति भ्यालु बच्छ त्यसको 25% निकाल्छौँ। त यसरी हामी पर इयर के हुन्छ घटाउँदै घटाउँदै लाग्छौँ, यसको डिप्रिसिएसन सेम हुँदैन भन्न खोजेको। यो भयो डिप्रिसिएसन अफ अदर इयर। अब मानव अरू इयर पनि दिएछ, second year, third year, fourth इयरको निकाल्न छ भने यसरी हामी निकाल्न सक्छौँ। ब्यालेन्स कति बचिरहेछ, रेट त्यही हुन्छ, डिभाइड बाई 100। जस्तै मानौँ यहाँ मैले निकालेँ नि अघि 5 लाखबाट 1,25,000 आएको थियो, 1,25,000 हामीले निकालिरहेछौँ डिप्रिसिएसन फर्स्ट इयरको, त 5 लाख माइनस 1,25,000 गर्छौँ कति? 3,75,000, यो ब्यालेन्स हुन्छ। 3,75,000को फेरि 25% फेरि घटाउँछौँ, फेरि ब्यालेन्स। यसरी हामी हरेक इयरको निकाल्न सक्छौँ। अब मानौँ रेट दिएको छैन क्वेसनमा, यो रेट दिएको छैन, यो रेट दिएको छैन भने रेट निकाल्नको लागि, रेट अफ डिप्रिसिएसन निकाल्नको लागि 1 माइनस के गर्नु होला, 1 minus scrap value, SB भनेको स्क्रैप भ्यालु हो, एसबी भनेको स्क्रैप भ्यालु म लेखिदिन्छु, एसबी भनेको स्क्रैप भ्यालु, ठिक छ। स्क्रैप भ्यालु अनि कस्ट, कस्ट भनेको कतिमा किनेको थियौँ, कस्ट प्राइस अथवा purchase price of fix assets, 1 by 1 by N, N भनेपछि एस्टिमेटेड लाइफ हो, एन भनेपछि estimated life of assets into 100 गर्ने, रेट अफ डिप्रिसिएसन निस्किन्छ, ठिक छ। यो भयो हाम्रो डिप्रिसिएसन च्याप्टरमा चाहिने नोटहरू, फर्मुलाहरू। अब हामी यसको नेक्स्ट भिडियोमा के गर्छौँ, कुनै क्वेसन सल्भ गर्छौँ। साथीहरू आजको भिडियो यहीँ सकिन्छ। साथीहरूले भिडियो मन परेको छ भने प्लिज भिडियोलाई लाइक गरिदिनु होला र च्यानल सब्सक्राइब गर्नुभएको छैन प्लिज च्यानल सब्सक्राइब गरिदिनु होला र आफ्नो अन्य साथीहरूले पनि सेयर गर्नुहोला ताकि तपाईँको साथीले पनि हेल्प पुगोस् भनेर। हस् त साथीहरू धन्यवाद, भेटौँला यसको नेक्स्ट भिडियोमा।